सर नमस्ते, स्वागत छ।
हस्, मेरो पनि
तिज नजिक नजिकै आउँदैछ हैन? अब दोहोरी संस्था के अरे दोहोरी प्रतिष्ठानको अध्यक्षले नै अलिकति यो गायकहरूलाई गायक गायिकाहरूलाई पनि अलिकति कटाक्ष हानेको अवस्था छ हैन? अब जनताले चाहिँ विष्णु माझी नै कुर्नुपर्ने हो, नत्र यहाँ सुन्ने लायकका गीतहरू भएनन् भनेर एउटा कटाक्ष पनि दिनुभयो। हुन पनि अहिले विष्णु माझीले पछिल्लो समय निकालेको गीत आम जनताले मन पराइरहेका छन्। कसरी हेर्नु भएको छ यो?
होइन। अब हामीले चाहिँ के हेर्नुपर्छ भन्दाखेरि आम जनताले जसरी मन परायो त्योलाई त प्राथमिकता दिनै पर्छ हाम्रो, किन भन्दाखेरि जनताकै लागि सम्पूर्ण कुराहरू गरिने हो, कला गला देखाउने प्रतिस्पर्धा गर्ने त्यसैकै लागि हो।
दिनै पर्यो।
उहाँहरूको लागि जे चाहना हुन्छ त्यही गर्नु राम्रो कुरा हो होइन। अब विष्णु माझीले आजसम्म गरेका कुराहरूको गीत कलाकारको राम्रोलाई प्रशंसा गर्नै पर्छ होइन। अब हाम्रो तपाईँको कलाकार सङ्घ होइन, अब उसमाका अध्यक्षले पनि एउटा कुरा के चाहिँ गर्नु होला भन्दाखेरि मैले चाहिँ भन्दाखेरि यसले विथितिका अलिकति हाम्रो एउटा धर्म संस्कृति सन्दर्भ नसुहाउँदो अलि अशोभनीय खालकाहरू चाहिँ गीत चाहिँ नगाउनु पनि भन्नु खोज्या होला, कुरो राम्रोसँग नबुझेर तर्क वितर्क गरेर बाङ्गो टिङ्गो पनि गरिएको होला। अब जहाँसम्म लाग्छ जनताको माग अनुसार कलाकारहरूले प्रस्तुति गर्ने नै चलन त हो नि जहाँ पनि
होइन, विष्णु माझी नै चाहिनु पर्ने हरेक वर्षमा कति सभ्य छ ल हेर्नुहोस्, सबै घर परिवारहरू सुनेर बसेर सुन्न मिल्ने टाइपको विष्णु माझीले गीत गाउँछिन्। अरूले गाएका गीतहरू तपाईँका सँगै बसेर घर परिवारसँग बसेर सुन्ने लायकको गीतहरू हुँदैन।
होइन। नहुनुको कारणले नै तपाईँको परिवारसँगै बसेर एउटै उसमा बसेर तपाईँको होइन एउटै रुममा बसेर एउटै आँगनमा बसेर एउटै उफर बजाएर सारा गाउँलेहरूले सुद्धा नि नाच्न सुहाउने, गाउन सुहाउने, हेर्न सुहाउने खालको विष्णु माझीको प्रस्तुति भएको हुनाले त्यो मन पराइयो। अब अर्को तपाईँको अलिकति हाम्रो उच्छृङ्खल खालको, अलिकति र्याप ढ्याप ट्याप खालको होइन, अलिक हाम्रो धर्म संस्कृतिलाई नै च्यालेन्ज गर्ने खालको, हाम्रो उसै त यहाँ भत्ताभुङ्ग भएर बिग्रिया घरको जताततै दैलो भने जस्तो राष्ट्रमा अनि गीत कलाकारहरूले पनि अलि त्यही विथितिका गीत गाइदिँदाखेरि चाहिँ अलि अप्ठ्यारो पर्छ। त्यही कारणले रीतिथिति समाज सबैलाई मूल्याङ्कन गरेर सबैलाई सुहाउँदो बुझिँदो गाएको चाहिँ विष्णु माझी भएर विष्णु माझीको खोजी भएको।
अब पहिला भन्थे ऱ्याप ग्याप के अरे ऱ्याप ट्याप के के गाउनेलाई चाहिँ अलिकति हेर्ने दृष्टि नै फरक हुन्थ्यो क्या हाम्रो आम जनताहरूको होइन। तर अहिले चाहिँ यो समय परिवर्तन भयो, अब तिजको गीतमा पनि त्यस्तै त्यस्तै टाइपको आउन थाल्यो।
अब यो समय परिवर्तन पनि भएको हो, समयलाई परिवर्तन त तपाईँ हामीले नै गराएको हो, हामीले नै उच्छृङ्खललाई प्राथमिकता दिँदै आएको हो। हिजोदेखि ब्रेक नभएपछि हेर्नुहोस्, किन भन्दाखेरि एउटा लगाम नभएको घोडा जस्तो भएर भएको हो हाम्रो। किनभने आफ्नो राष्ट्र धर्म संस्कृति सारा सम्पूर्ण मिलिजुली बसेको ठाउँमा चाहिँ अलिकति हाम्रो देश र समाजलाई सुहाउँदो किसिमको मात्रै गीतहरू गाउनुपर्छ है भन्ने एउटा प्रतिबद्धता नभएको। अब अलिकति आफूलाई मन परे मान्छेले अलिकति बाङ्गोटिङ्गो गरे नि हुने, मन नपरे मान्छेले अलिकति उ गरे पनि कम्प्लेन गर्ने, हाम्रो यही पक्षपाती कारणले यस्तो भएको हो। तर जहाँसम्म लाग्छ हाम्रो धर्म संस्कृति समाज र हाम्रो इतिहासलाई सुहाउँदो खालको चाहिँ मात्रै प्रस्तुति भयो भने मलाई राम्रो लाग्छ।
विष्णु माझीले यति राम्रा राम्रा गीतहरू ल्याउँछिन्, उनले जब गाउँदै गाउँदैनन्, गाइसके पछाडि उनको गीत एकदम निकै चर्चाको विषय बन्न जान्छ, एकदम हिट बन्छ, राम्रो बन्छ, राम्रो बनाउँछिन्। तर उनी अहिलेसम्म गुमनाम हुनुको कारण चाहिँ के लाग्छ त गोपाल सर यहाँलाई?
अब हेर्नुहोस्, अब चर्चा परिचर्चा त सबैको राम्रोकै गर्ने हो, राम्रो गरिन्छ अहिले राम्रो छ उन्जेल हामीले गरौँला, राम्रो नराम्रो तपाईँले र मैले मात्र गरेर हुन्न, आम नेपाली जनता र राष्ट्र अन्तर्राष्ट्रले पनि गर्नुपर्छ। अर्को कुरा चाहिँ के भन्दाखेरि सत्य र राम्रो इमान्दारी जो सक्षम मान्छेलाई अलिकति तपाईँको अलिकति आम खुला रूपले आएर म फलानु म ढिस्को मैले यसो गरेँ उसो गरेँ भन्ने आवश्यकता पनि पर्दैन। त्यसको मूल्याङ्कन त तपाईँको पछाडि त राम्रोलाई त अरूले प्रशंसा त अरूले गरिहाल्छ नि, अनि आफै अगाडि आएर मैले फलानु यसो गरेँ यसो गरेँ भन्नुपर्ने त अवस्था छैन। त्यसो भएकै कारणले तपाईँ गुमनाम गरेर आनन्दसँग गीत गाउने हो, गीतको एउटा तपाईँको लय र गला प्रस्तुति गर्ने हो। अब राम्रो नराम्रो त सारा दर्शक र श्रोताले भनिहाल्छन्, भनेपछि आफू आनन्दसँग एउटा मग्न बसेको पनि हुनसक्छ
होइन नि, आनन्द यत्रो कलाकारहरू बसेका छैनन्, उनी त केही नभए पनि एकदम चर्चित गायिका हुन् होइन। देश विदेशमा उनलाई बोलाइन्थ्यो होला, देश विदेशबाट कमाउँथिन् होला, दुनियाँले कमाइरहेका छन्, मात्र उनले अहिले त गीतबाट मात्रै कमाएको अवस्था छ होइन। तर पनि यसको पछाडि त केही न केही कारण त होला नि त, या कसैको दबाबमा त्यसरी बसेकी पो हुन् कि?
होइन। त्यो पनि नहोला भन्न सकिन्न। हेर्नुहोस्, यहाँ अहिले राम्रो सक्षम इमान्दारी अब यो राष्ट्र देश सबको हितको र अलि राम्रो खालका गहनाहरूको त यहाँ अलि डिमान्ड नभएको अवस्था छ, कसैको दबाब नपर्ला भन्न सकिन्न होइन।
त्यही
हाम्रो मान्छे भन्दा त मान्छे अब राम्रो भन्ने चलन छैन, हाम्रो मात्र भन्ने छ। कला र गला भएर गाउन एउटा भोइसै राम्रो नभएको मान्छे नै आफ्नो भएपछि त्यो प्रथममा पर्नुपर्छ भन्ने हाम्रो यहाँ अहिले सम्पूर्ण इच्छा त्यस्तो छ। त्यही भएर अलिकति राम्रो कला भएको र गला भएको मान्छेलाई पछाडि पार्न पाएर अलिकति यहाँभन्दा अगाडि गइयो भने यस्तो गरिन्छ है भन्ने एउटा कुनै पनि नराम्रो गतिविधि पनि भएको पनि हुनसक्छ, त्यो होइन भन्न सकिन्न, किन अहिले हाम्रो यहाँ राम्रो स्थिति छैन।
होइन, उनी साँच्चीकै दबाब थिइन् भने दुनियाँ के अरे न्यायालयहरू धेरै छन् होइन, न्यायको लागि उनी चाहिँ नगएर यसरी मौन बसेर अरूको दबाबमा बस्नुको कारण चाहिँ के लाग्छ तपाईँ?
होइन। तपाईँको दबाबमा बस्नु भनेर असह्य किसिमको दबाब होइन, उहाँलाई जहाँसम्म लाग्छ। अब मैले भनिहालेँ नि, आफ्नो एउटा तपाईँको कला र गला र एउटा गीत रेकर्डिङ भइसकेपछि तपाईँको मूल्याङ्कन त साफ तपाईँको श्रोता र दर्शकले गर्ने हो, उहाँको जिम्मा हो। राम्रो उहाँहरूले भन्नुहुन्छ, एक दिन न एक दिन राम्रो र नराम्रो पक्का कसरी भन्न सक्छ र? दुई दिन कसैले यहाँभन्दा बढी त गीत गाएर हिँडिस् भने तँलाई हेर्ने फेरि वारेन्ट भनेर कसैले भनेको छ भने उहाँले वेट गरेर बस्यो, के वारेन्ट, भोलि मेरो कला र गलाले यत्रो संसारमा देखाउँछ, तिमीहरू हेरेर बसाउला न भनेर एकछिन केही गरी आफ्नो पनि त चुप्पै लाएर बस्ने पनि अवस्था हुनसक्छ। अब हदै भयो, असह्य भयो, खेपी नसक्नु भयो, आफूलाई पनि अलिकति असह्य भयो भनेदेखि तपाईँको त न्यायालयको शरणमा जाने, आम दर्शकहरूदेखि लिएर सारा आम मिडियामा जाने, त्यो त निकाय बाँकी नै छ नि, त्यो त गइहाल्नुहुन्छ नि। तर अब अहिले चाहिँ साधारण खालकै जस्तो भएर मूल्याङ्कन त अरूले गर्नुपर्छ, मैले किन गर्ने भन्ने हिसाबले पनि हुनसक्ला जस्तो मलाई लाग्छ।
जस अहिले पछिल्लो समय भनिसके पछाडि एकदम गीतको यो गायिकाको एकदम चर्चामा रहेकी विष्णु माझी नै हुनु होइन त, अहिले टपमै पर्छिन् होइन त उनी?
होइन। अब अहिलेसम्म तपाईँको अब यी तिज गीतहरूदेखि लिएर लोकलयमा अहिलेसम्म उनी अग्रस्थानमै जस्तो देखिन्छ होइन। अब उहाँलाई उछिन्न, उहाँलाई अलिकति राम्रो पछाडि पार्न भने त त्योभन्दा नि राम्रो राम्रो कला र गला भएको व्यक्तिहरू आउँछन्, आयो भने परिन्छ होला। अरूले पनि गर्न सक्यो भने त परिहाल्छ नि, जसले राम्रो त्यसलाई भनिहाल्छ नि आम नेपालीले राम्रो त त्यो गरेर देखाउनु पऱ्यो नि। म राम्रो छु भनेर मात्रै मेकअप गरेर मात्रै राम्रो हुने त होइन होला। त्यसो भएको हुनाले त्यस्ता कुरामा चाहिँ अलिकति केही कुरा अलि त्यो यस्तो भयो अरे यस्तो भयो अरे भन्न चाहिँ अलि नसकिने अवस्था छ कि अलिकति, किनभने हेर्नुहोस् नहुने सन्किन्छ, हुने गम्किन्छ होइन। अलिकति राम्रो कलाहरू भएको मान्छे हामीलाई पनि एउटा कुरा कति अनुभव गरिसक्यौँ, त्यो भएको हुनाले किनभने त्यो सकसक सकसक गराएर जो जो कराएर हिँड्छ कति उफ्रिन्छ कराउ न होइन, सबै कुरा त मसँग नै छ भन्ने अवस्थाले बसेको पनि हुनसक्छ। अब यो कुराको डिटेल के हो अलि पछि सार्वजनिक हुन्छ नि, त्यहाँपछि के रहेछ थाहा भयो
तिजमा त तपाईँको टाढा टाढाबाट दिदीबहिनीहरू आउँछन्, मजासँग सबैजना पाहुनाहरू आउँछन्, मजासँग छम छम नाच्ने गीतहरू लगाएर होइन। अब जस्तै तपाईँले अस्ति एउटा गीत सुन्नुभएको भएन, के अरे बालेन शाह जस्तो पाए पहिलो गइदिन्थे, 9 महिनामै घोरले छोरो पाउने भइदिन्थे, कस्तो लाग्यो तपाईँलाई यो गीत सुन्दा?
होइन। यो चाहिँ कुरा चाहिँ कस्तो भन्नु होला भने ऊ अस्ति नै पनि एकचोटि पहिलो जान पाऊँ भन्ने जस्तो गीतहरू आए होइन। यो कुराहरू चाहिँ किन भन्नु होला भने पहिलो जान कसैले रोकेको छैन, गीतबाट चाहिँ पहिलो जान पाऊँ भन्ने कानुन खुला गरिदिनु भन्ने कुरा पनि त्यो छैन, जानेलाई रोकिएको पनि छैन, गीतै गाएर जानुपर्छ भन्ने नि छैन।
छैन।
अब एउटा कुरा कस्तो भयो भने उसै त यहाँ राम्रो र गरेर तपाईँको एउटा बालेन जस्तो बहादुरको भनेर एउटा गीत गाएको भएर एउटा कर्मचारी सरुवा र घटुवा गर्ने अवस्था चलिरहेको छ होइन।
चले।
अब घरले छोरो पाइदिन्थे, 9 महिनामा घरले छोरो पाइदिन्थे, म बालेन जस्तो पाएँ म पहिलो गइदिन्थेँ भन्ने कुरा चाहिँ अलिकति राम्रो विषय भएन, त्यो चाहिँ राम्रो सन्देश भएन, त्यो त डाइरेक्टै भयो नि होइन, व्यक्तिलाई नै लक्षित गरेर भन्नेको भयो नि। मान्छेले झन् उसै त मान्छे यहाँ राम्रो मान्छेले खेदो खनेर डाहा भएको बेला फेरि बालेनलाई एउटा गीतले अलिकति छोइदिँदा त त्यत्रो पहिरो छ पोखरामा होइन। अब यहाँ पुरै त्यो पहिलो गइदिन्थेँ 9 महिना छोरो घरले छोरो पाइदिन्थ्यो भन्ने चाहिँ अलिकति गीत अलि रफै किसिमको र अलिकति उच्छृङ्खल खालको
सुन्ने जो समाज बसेर मानव घर परिवार बसेर सुन्ने लायकको भएन।
समाज बसेर भन्दा पनि यत्रो अहिले होइन बालेन्द्र शाहलाई यत्रो आम जनताले एउटा अग्र स्थानमा एउटा पृथ्वीनारायण शाहको धर्मको हामीले नै भनिराखेका एउटा विकास प्रेमी व्यक्तिलाई चाहिँ लक्षित गरेर गाइएको गीतले चाहिँ अलिकति अप्ठ्यारो पर्छ कि होइन। यो चाहिँ किन भन्दाखेरि डाइरेक्ट उहाँले नै गाउन लागेको जस्तो पर्छ कि भन्न खोजे हो
पछिल्लो समय फेरि शान्तिश्री परियारलाई एकदम राम्री गायिका एकदम भन्ने गरिन्थ्यो र यो तिजमा शान्तिश्री परियार पनि विवादमा आइन्,
होइन। तपाईँको विवादमा त जो पनि आउँछ भने
बिस्तारै तात्यो भन्ने टाइपको के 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 अरे के गीत गाइन् उनले होइन, अलिकति उनलाई आलोचना गरेको छ अहिले।
अलिकति रनक छनक अलिकति खनक अलिकति घनक नमिल्ने बित्तिकै तपाईँ विवादमा हुन्छ। हेर्नुहोस् यत्र आम दर्शकहरूले र यो श्रोताहरूले छुट्याउनु पर्ने कुरा, तपाईँलाई र मलाई मनपर्ने बित्तिकै राम्रो नराम्रो भनेर हुने कुरा होइन। अब यहाँ अहिले भनौँ न, अहिले हिजोको समय होइन नि, अलिकति घुमेर नाच्ने बित्तिकै राम्री रहेछन् नाचिन् भन्ने समय होइन नि। अहिले त तर्क वितर्क हेर्नु, देश विदेशदेखि लिएर यत्रो सामाजिक सञ्जालदेखि लिएर सारा छ नि। त्यो भएर तुरुन्तै बदनामी पनि हुनसक्छ, तुरुन्तै फलप पनि हुनसक्छ, तुरुन्तै उन्नति पनि जान सक्छ। त्यो त एउटा राम्रो किसिमको कला जसले देखाउन सक्छ त्यसलाई डिमान्ड दिने हिसाबमा लाने त हो नि।
होइन, पहिला पहिला गरिन्थ्यो तपाईँको मजासँग के अरे साडी लाएर मजासँग सभ्य तरिकाले एउटा चौतारामा गएर झमझम तिजको गीत लाएर नाचिन्थ्यो। अहिले त यो शरीरमा कपडै हुन छोडे तिजको गीतमा पनि। कसरी हेर्नु भएको छ?
होइन, यो त तपाईँको भन्यो भने यो त अलिकति होइन, समयको माग त अर्कोतिर भयो, हाम्रो यो अलिकति विथितिको माग भयो।
समयको माग हो यो।
हेर्नुहोस्, हाम्रो एउटा धर्म संस्कृति सनातनी हिसाबमा चाहिँ अलिकति गएन, ऊ श्रृङ्खलै हो। यसले चाहिँ किन भन्दाखेरि दुई चारजना कलाकारले समय अनुसार गर्नुभयो होला, त्यो कुरो मान्यो। तर अब पछिका अलिकति हाम्रा सन्ततिहरूलाई, दर सन्तानहरूलाई, अलिकति पछिका युवा पुस्ताहरूलाई त यसले नकारात्मक असर गर्यो नि, हिजो त यस्तो गरेर छ भन्ने कुरा। यस्ता नकारात्मक कामहरू चाहिँ हाम्रो कला र गराले देश विदेशले मान्ने मान्छेले पनि अलिकति कम हिसाबले सोचेर मात्रै विचार गरेर गर्नुपर्छ, पछिल्ला शुद्ध दिगो हुने खालको काम गर्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु।
होइन, यो सङ्घ संस्थाहरू पनि छन् नि यिनका त, तर सङ्घ संस्था नै किन मौन छन् त?
अहिले कुन चाहिँ सङ्घ संस्था तपाईँको राम्रो लागि अहिले अगाडि बढेको छ त? सबै तपाईँको अहिले सरकारी संस्था जति भ्रष्टाचारमा बसेको छ, कलाकारी संस्था आफ्नो र अर्को भनेर छुट्याएर बसेको छ, पञ्चाङ्ग निर्णय समिति एउटा तिथि 3 दिन पारेर बसेको छ। कुन चाहिँ तपाईँको यो हाम्रो देशमा न न्याय छ, न कानुन छ, न अनुशासन छ, न डर छ, न भर छ, न रहर छ, केही पनि छैन, सबै टुङ्गिएर गएको छ। मनोमौन
भद्रगोल, जे गर जसो गर, जे गर जसो गर, जतासुकै जाऊ मलाई।
यो सबै मन लागि तन्त्र, जसले जे गर्न सक्यो, लाज पचाउन सक्यो, आँखा पट्टिवाले नाङ्गै हिँडे नि अहिले कहिले केही भन्दैन। यस्तो अवस्था भएको हुनाले हामी आफै सजग भएर जसले जे गर्यो हामीले त्यो गर्न हुँदैन है भनेर आफ्नो एउटा नाम, मर्यादा, कर्म, एउटा कलाकारको सम्मान गर्ने हो भने उचित र लायक भोलिसम्मलाई दिगो हुने खालको आम कलाकारदेखि लिएर कला र गलाको देखाउन हुन म अनुरोध गर्न चाहन्छु।
समाजमा एउटा पच्ने टाइपको होइन कि अहिले चाहिँ भाइरल हुने ट्रेन्ड छ होइन?
भाइरल हुने टेन्सन
भाइरल नै हुनलाई चाहिँ जे गर्दै पनि जसो गर्दै पनि भाइरल नै हुनु पर्यो।
होइन, यो भाइरलको लागि तपाईँ यस्तो छाइरल भएर, यस्तो विथिति राइल भएर जे मन लाग्यो त्यही राइल गरेर चाहिँ भएन। भाइरल हुन त सत्य तथ्य यथार्थ निष्पक्ष जायज दिगो खालको काम गरौँ न, त्यो त्यसै भाइरल भइहाल्छ नि। ऊ सिङ्गल गरेर के गर्नु? एउटा नाङ्गो तिग्रो देखाएर मात्र भाइरल भएर हुन्छ, दुइटा सुरुवाल राम्रै लाएर भाइरल हुन्छ नि, होइन?
हुने त त्यही नै त रहेछ नि त। राम्रो राम्रो काम त, राम्रो कुराहरू त यहाँ भाइरल हुँदैन। जुन नराम्रो कुराहरू जुन तिजको गीतमा जुन तिक्रा देखाएको बाले 9 महिनामा ब्याउने भइदिन्थे भन्ने टाइप त्यस्तै त्यस्तै त भाइरल हुन रहेछ नि।
राम्रो काम त हुँदै हुन्न। त्यस्तै त्यस्तै कुरा भएदेखि ताली पिट्ने, मादल बज्ने, अर्को टोली आएर नि सपोर्ट गर्ने हो गर्ने अहिले चलन त छ, तर यो कुरो धेरै दिन दिगो हुँदैन। हेर्नुहोस्, हाम्रो किन भन्नु होला भने अहिले सुहाउँदैन क्या, किनभने सुहाउँदो बुझिँदो गऱ्यो भने 2 दिन अलिकति तितो होला, लास्टमा आफ्नो राष्ट्र समाज सनातनी हिसाब संस्कार जसले देखाउँछ त्यो लास्टमासम्म दिगो हुन्छ, उसको उचित नाम हुन्छ। यी नाङ्गो तिग्रो देखाएर बालेनको नाम लिने, उहाँ लिने, बेइज्जत गर्ने, आज तिग्रो देखाएर हिँड्ने, अब र्याप गाउने, भ्याप गर्ने, ट्याप खाने, उफ्रिने कराउनेको क्षणिक मात्रै हुन्छ, दिगो चाहिँ हुँदैन।
दोहोरीलाई पहिला एकदम सबै भन्थे, अहिले दोहोरीभित्र पनि के किरा धमिरा छिर्यो होइन त?
अब दोहोरी तपाईँले भन्नु, दोहोरी जति अहिले फोहोरी भएर आयो। पहिला दोहोरी भन्दा यस्तो भित्र मनको बह, मनमा टेन्सन, एकदम कलङ्क, कहाँ जाएर बसौँ भन्दा नि डाँडा बसेर, शीतला बसेर, गहिरा बसेर एउटा लोकदोहोरी गीत मात्रै सुन्न पर्दा नि मन आनन्द। मेरै बुझाएको थिएँ मैले, मलाई ठुलो टेन्सन पर्दा मैले गीत ल्याएर त्यो क्यासेट चक्का र क्यासेटै किनेर ल्याएर त्यो गीत सुन्दा मलाई मनमा आनन्द आइरहेको थियो। हिजोको लोक दोहोरी भनेपछि त्यस्तो थियो। अहिलेको लोक जति कलाकार जति चाहिँ सबै फोहोरी भयो क्या, दोहोरीको सट्टा फोहोरी भएको हुनाले यो फोहोरीलाई पनि तुरुन्त हामी सबै मिलिजुली हिजो जान अन्जानमा जसले जे गरेको भयो भने आइन्दादेखि यस्तो गर्नुहुन्न। अब यो फोहोरी खेललाई बन्द गरेर सुग्घरीतिर र सफा र आफ्नो दिगो हाम्रो राष्ट्रको पहिचान पनि त किन अहिले त हिजोको जस्तो हाम्रो नेपालीले मात्रै हेर्ने होइन, राष्ट्र अन्तर्राष्ट्र विश्वमा पुग्छ। त्यसको लागि पनि अलिक ख्याल गरेर कर्म गर्नुपर्छ, गराउनुपर्छ भन्ने कुरा माथिल्लो निकायले बुझ्नुपर्ने, गराउनेले पनि जान्नुपर्ने। 2 दिनको आँखा तिरिमिरी मुजीको झ्याइ मात्रै गरेर तपाईँको एकछिनको मात्रै क्षणिक लाभ लिने कुरा चाहिँ गर्नु हुँदैन।
हस् हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
मलाई चाहिँ त्यस्तो लाग्छ। हेर्नुहोस्, हस्, धन्यवाद।